इनड्राइभमा यात्रा गर्ने क्रममा मोटरसाइकल दुर्घटनामा परेपछि 21 वर्षीय युवतीले चिन्न छाडे घर र परिवारलाई। उपचार पश्चात पनि स्वास्थ्य स्थिति नाजुक।
नानीको पास्ट मेमोरिज केही पनि छैन, अहिले पनि उसको माइन्ड अहिलेसम्म राम्रोसँग हिल भएको छैन, उसलाई थाहा पनि छैन, पास्ट मेमोरिज केही पनि छैन। उसले मेरो दुईटा लाइफ छ, म एउटा लाइफ सुतिरहेको छु, एउटा लाइफ उठिरहेको छु भनिराखेको।
उपचारमा लागेको खर्चको जिम्मेवारी न इनड्राइभ चालक न राइड सेयरिङ कम्पनी इनड्राइभ। कतैबाट न्याय नपाएपछि घाइते युवतीको अभिभावक न्याय खोज्दै मिडियामा।
कहाँ कहाँ गएन होला के, कहाँ कहाँ गएन होला, कहाँ कहाँ उ गरिन होला, कहाँ निवेदन दिइन होला, कहाँ गरिन होला, कसरी पैसा जुटाए होला, कसरी फुटेज जम्मा गरे होला हैन।
पुलिस प्रशासनले मलाई दिनै मिल्दैन, यो तपाईँहरूले उ गर्नै मिल्दैन, तर हाल्न चाहिँ मिल्छ भनेर मैले पढेको हो, पढेर साइन पनि गरे हो, तर त्यो छैन।
तपाईँले त्यो मान्छेले त्यो मान्छेको बाइक त्यो मान्छेको नाममा छैन, कसरी दर्ता दिनुभयो, कसरी उ गरिदिनु भयो, किन टेस्ट राइड गर्नु भएन भनेर उ गरेको छु क्या। भन्नु चाहिँ मैले जति भन्नुपर्ने जति सब भनेको छु।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।
तपाईँ यात्रा गर्दै हुनुहुन्छ र यात्राको लागि सवारी साधन राइड सेयरिङ रोज्दै हुनुहुन्छ भने एक पटक यात्राको लागि 10 पटक सोच्नुहोस्। तपाईलाई सोच्न मन लागेन भने यो दृश्य हेर्नुहोस् अनि मनन गर्नुहोस् कि कथाङ्काल तपाईँको यात्रा पनि यही गति भयो भने तपाईँ र तपाईँको परिवारको हालत के हुन्छ। तपाईँको यात्रा सुरक्षित हुन्छ? तपाईँको गन्तव्यसम्मको यात्रा सफल हुन्छ? अर्थात् तपाईँ आफ्नो गन्तव्यसम्म सुरक्षित तवरले पुग्नुहुन्छ कि हुन्न यकिन गरेर मात्रै यात्रा गर्दा बेस हुन्छ पक्कै। त्यही कुरो केही नसोची राइड सेयरिङ इनड्राइभबाट यात्रा गर्दा मोटरसाइकल दुर्घटनामा परी 21 वर्षीय सृष्टि राईले विगतको सबै कुरा मात्र भुलेका छैनन्। उपचार पश्चात पनि उनको स्वास्थ्य पूर्ण रूपले सुधार नहुँदा विगत, वर्तमान र भविष्य समेत एकैसाथ अन्यलमा परेको छ। प्रविधिको विकाससँगै नेपालमा विदेशी मुलुकहरूबाट विदेशीकै लगानीमा भित्रिएर सञ्चालनमा आएको यातायात सेवामा राइड सेयरिङमा राज्यले कुनै नीति तथा कानुनीको व्यवस्थाको साथै नियामक निकायको व्यवस्था नगर्दा यसको लापरवाही र शोषणबाट नागरिक चरम उत्पीडनमा परेको छ। आम नागरिकको यातायात सेवामा केही राहत पुर्याए पनि यात्रुको बिमा तथा क्षतिपूर्तिको व्यवस्था नहुँदा राइड सेयरिङ मार्फत यात्रा गर्दा कुनै दुर्घटना भएमा यात्रुले यसबाट ठूलो धनजनको क्षति बेहोर्नु परेको घटनाहरू बग्रेल्ती छन्। पछिल्लो दिनमा राइड सेयरिङले चाडपर्व वा मौसमको गडबडीको कारण सार्वजनिक यातायातमा असहज स्थिति सृजना हुने बित्तिकै चर्को भाडा असुल्ने गरेको गुनासो बढेसँगै यात्राको क्रममा हुने बरदात अर्थात् दुर्घटनामा समेत यात्रु आफैले उपचार खर्च बिहोर्नु पर्ने भएपछि राइड सेयरिङका उपभोक्ताहरूले शारीरिक, आर्थिक र मानसिक रूपमा कति कहाली लाग्दो र दर्दनाक पीडाको सामना गर्नु परेको छ भन्ने दृष्टान्त खोटाङ हलिसी तुवाचुङ नगरपालिका वार्ड नम्बर 1 डिकुवा बाइटर निवासी 21 वर्षीय सृष्टि राई गत 2082 साल जेठ 29 गते राति 11:30 बजे अर्थात् 11:30 बजे राति ललितपुरको गोलबट्टा इमडोल स्थित केके मार्टबाट लुबो घर फर्कने क्रममा बा 95 प 6527 नम्बरको इनड्राइभ मोटरसाइकल चालक अछामको पञ्चदेवल नगरपालिका वार्ड नम्बर 1 का 27 वर्षीय नितेश तिमल सिन्हाले लापरवाहीपूर्ण तवरले तीव्र गतिमा मोटरसाइकल चलाउँदा विपरीत दिशाबाट आएको बा प्र 01 006 ख 5833 नम्बरको टिप्परसँग लुबुको नरकटे घुम्तीमा ठोकिँदा मोटरसाइकल चालक नितेश तिमिल सेना र चालकको पछाडि सवार सृष्टि राई सख्त घाइते भएपछि राई र उनको परिवारजनले भोग्नु परेको अवस्था निकै कहाली लाग्दो र दर्दनाक छ। भर्खरै मात्र +2 सकेर ब्याचलरमा IT पढ्न तम्सिएका राईको इनड्राइभको कारण दुर्घटना पश्चात उनको उपचारमा 15 लाखभन्दा बढी रकम खर्च भइसके पनि घाइते राईको शारीरिक तथा मानसिक अवस्था पूर्ण रूपमा सुधार नभएको अवस्था छ। बिना हेलमेट अत्याधिक गतिमा दुर्घटना भएकाले टाउको देब्रेतिरको हड्डी फुटेर तल सरेको र उक्त भाँचिएको स्थानमा शल्यक्रियाद्वारा पाता राखिएको उपचारमा संलग्न चिकित्सक सुदर्शन अग्रवालले बताउनुभयो। बरदात पश्चात उपचार तथा शल्यक्रियाले शारीरिक स्थिति केही हदसम्म सुधार भए पनि घाइतेको मानसिक स्थिति नाजुक भएको अभिभावक छविरत्न राई उर्फ सुषमा राईले बताउनुभयो।
अब नानीको पास्ट मेमोरिज केही पनि छैन, अहिले पनि उसको माइन्ड अहिलेसम्म राम्रोसँग हिल भएको छैन, उसलाई थाहा पनि छैन, पास्ट मेमोरिज केही पनि छैन। उसले मेरो दुईटा लाइफ छ, म एउटा लाइफ सुतिरहेको छु, एउटा लाइफ उठिरहेको छु भनिराखेको।
मान्छेको सबैभन्दा महत्त्वपूर्ण र संवेदनशील अङ्ग टाउको र दिमाग भएको र राईको टाउकोमा नै ठूलो चोट लागेको कारण यसको असर अल्पकालीन तथा दीर्घकालीन रूपमा नै शारीरिक एवं मानसिक दुवै अवस्थामा रहन सक्ने उपचारमा संलग्न चिकित्सकको भनाइ छ। चिकित्सकका अनुसार राईको अवस्था अचेत र आँखा नै खोल्न नसक्ने अवस्थामा अस्पताल ल्याइएको भनी बीएनबी अस्पतालको रिपोर्टमा उल्लेख छ। आइसियुमा भेन्टिलेसनको सहायतामा लामो समयसम्म राख्नुपर्ने अवस्था हुन सक्ने रिपोर्टमा उल्लेख छ। वारदात पश्चात घाइते राई र तिमिल्सिनालाई स्थानीयवासी र प्रहरीको सहयोगमा सुरुमा किस्ट मेडिकल कलेज इमाडोल र थप उपचारको लागि बीएनबी अस्पताल ग्वार्कोमा पुर्याइएको थियो। उपचार पश्चात पनि टाउकोभित्र रगतको दाग देखा पर्न सक्ने, चेतनामा गिरावट हुन सक्ने, घाउ पाक्न सक्ने, ज्यान नै जान सक्ने अथवा मिर्गी रोग हुन सक्ने भनिएको छ। मिर्गी रोग मानवको लागि निकै जटिल किसिमको रोग हो, जुन रोग लागेमा अचानक बेहोस हुने वा चेतना गुम्ने, हात खुट्टा झमझमाउने, सुन्निने, आँखा तिरमिराउने, चिच्याउने, असामान्य गन्ध वा स्वादको अनुभव हुने खालको दीर्घकालीन रोग मानिन्छ। यसैगरी मोटरसाइकल चालक नितेश तिमिल्सिनाको पनि उत्तिकै गम्भीर अवस्थामा रहेको रिपोर्टमा उल्लेख छ। लामो समयसम्म आइसियुमा बस्नुपर्ने अवस्था हुन सक्ने, दिमागमा रगतको दाग देखिन सक्ने तथा ज्यान नै जान सक्ने अवस्था रहेको उल्लेख छ। तिमिल्सिनाको पनि टाउको दायाँपट्टिको भाग फुटेर तल सरेको उल्लेख छ। उनको दायाँ खुट्टाको नलीहाडमा समेत चोट लागेकोले सो खुट्टामा शल्यक्रिया गर्नुपर्ने रिपोर्टमा उल्लेख छ। तर टाउको उपचारको कार्य पूर्ण रूपले सकिएपछि मात्रै खुट्टाको उपचार गर्नुपर्ने चिकित्सकले बताएको घाइते तिमिल्सिनाले बताउनुभयो।
सर, अलि खुट्टाको केही गरेको छैन, टाउकोमा पनि अलि एकदम राम्रो कन्डिसन छैन। टाउको अलिक दुख्ने, कतिखेर के हुने भइरहेछ। त्यस्तो पूर्ण रूपमा क्लियर होस पनि भइसकेको छैन। टाउको पनि अलिकति ज्यालो ज्यालो हुने अनि रिङ्टा जस्तो आउने, कतिखेर के हुने जस्तो भइरहेछ। खुट्टोमा पनि अलि सिधा बाटोमा त हिँड्नुहुन्छ राम्रोसँग, उकालो ओह्रालोतिर अलिक गाह्रो छ सर। डाक्टरले अलिकति आराम गर भन्नुभएको छ, अलिक पैसा पनि छैन, अहिले आर्थिक कन्डिसन पनि गाह्रो छ, अनि त्यही भएर त्यहाँ डाक्टरसँग पनि भेट्न गएको थिएन।
चालक तिमिल्सिनाको असावधानीको कारण अत्याधिक गतिमा रहेको मोटरसाइकल घुम्तीमा अनियन्त्रित भई विपरीत दिशाबाट आएको टिप्परसँग ठोकिएको सुषमा राईको आरोप छ।
नानीले इनड्राइभ बुक गरेको पनि झन्डै 9 मिनटमा मात्रै आएको छ क्या। डिस्टेन्स त्यही नजिकै छ, टेम्पो पार्कदेखि केकेमा 2-2 5 सेकेन्डको पनि टाइम लाग्दैन, तर उसले 9 मिनटमा आइपुगेको छ होइन। अनि उसले ओभर स्पिड ल्याएछ, रातिको टाइम ओभर स्पिड ल्याएछ। ओभर स्पिड ल्याएर उसले ट्रकको साइडमा हान्यो, ट्रकको उसको आफ्नै लेनमै छ। इनड्राइभ टाइम 10 मिनट हो होइन, तर उहाँले चाहिँ यहाँ चाहिँ 2 मिनट 23 सेकेन्डमा नै ल्याएर यहाँ ठोकाइरहेछ। यहाँबाट चाहिँ 3 मिनट पनि लाग्दैन नि त मेरो घर पुग्नलाई।
राईका अनुसार तिमिल्सिनालाई मोटरसाइकल चालकको राम्रो अनुभव अर्थात् पोख्त नभएको तथा सोही दिन मात्रै सन्तोष थापाको नाममा रहेको मोटरसाइकल सम्झौता गरी इनड्राइभमा दर्ता गरेर इनड्राइभ राइडर बनेको बताउनुभयो।
उसले ऊ ओभर स्पिड आछ अनि उसले फेरि ट्रकको साइडमा नै ऊ गरेर हालेछ। मैले यो चाहिँ कोर्टमा पनि भनेको छु। सन्तोष थापा छ भाइलाई कन्फिडेन्स पनि छैन, राम्रोसँग बाइक चलाउनलाई कन्फिडेन्स पनि छैन। अनि उसले निकालेको पनि इनड्राइभ दर्ता गरेर निकालेको पनि पहिलो दिन त्यही अरे।
चालक नितेश तिमिल्सिनाले घटनाबारे केही थाहा नभएको बताउनुभयो।
सर, त्यो त मलाई होसै थिएन केही। आजभोलि त्यो कसरी एक्सिडेन्ट भएको, कहाँबाट बाइक लिएर गएको, त्यो केही होसै थिएन मलाई त।
राइड सेयरिङ इनड्राइभको चालक हुनलाई आफ्नै नाममा सवारी साधन र चालक इजाजत पत्र हुनुपर्ने प्रावधान रहे पनि केही रकम बुझाउन बाँकी रहेको र इनड्राइभबाटै कमाएर भुक्तानी गरेपछि मोटरसाइकल पास गर्ने शर्तमा एक महिना अगाडिदेखि नै इनड्राइभ चालक बनेको तिमिल्सिनाले बताउनुभयो।
थोरै पेमेन्ट बाँकी थियो त्यो। हजुर, सेकेन्ड ह्यान्ड लगेको सर।
कहाँबाट लिनुभयो?
यो कलङ्कीबाट सर।
त्यो बाइक पसलको नाम तपाईँलाई याद छ?
बाइक पसलको नाम त थाहा छैन सर। म त्यो मान्छेको थियो बाइक पसल।
चालक तिमिल्सिनाको उपचार पश्चात दुर्घटनाको कारण विगतको सबै कुरा भुलेको र मानसिक अवस्था एकदमै सुस्त रहेको समेत बताउनुभयो।
टाउको अलिक दुख्ने, कतिखेर के हुने भइरहेछ। त्यस्तो पूर्ण रूपमा क्लियर होस पनि भइसकेको छैन।
टिप्पर चालक मुकेश तामाङले आफू सही साइड र सामान्य गतिमा भएको तर मोटरसाइकल तीव्र गतिको कारण सडकको मध्यरेखामा भएको सडक लाइन नै मिचेर आफूले चलाएको टिप्परमा ठोकिएर दुर्घटना भएको जिकिर गर्नुभयो।
बाइककै गल्ती हो, म आफ्नै साइडमा थियो, बाइक स्पिड आएर डाइरेक्ट अगाडिको टायर हुँदैन टिप्परको, त्यो अगाडिको टायर हो उसले स्पिडै। अब मेरो गल्ती भयो भए त मैले कि अगाडिबाट हान्नुपर्ने सिधै होइन, अब कि पछाडिबाट ठोक्नुपर्ने, डाइरेक्टै अब मेरै साइडमा अब स्पिड आएर टर्निङमा बिना ब्रेक सेक नसमातिकन जस्तो आएको उस्तै हान्थ्यो कि गाडीलाई नै सिधै हान्थ्यो कि टायरमै हान्थ्यो कि अगाडिको ठ्याक्कै। त्यो मान्छे अब बाइकै चलाउन आएको मान्छे रहेछ त्यो, अब हावा तालमा चलाएर त्यस्तो हाइवेमा न ब्रेक समात्नु न टर्निङ काट्नु, अब केरी बोकेर आएर रहेछ त्यस्तो स्पिड डाइरेक्टै अब टिफरमा हानिदिनु। अब मैले हाने भए त त्यो मरिहाल्दैन थियो, यत्रो टिफरले त अब एउटा बाइक हाने भए मर्दैन थियो त्यो।
दुर्घटनापछि घटनास्थलको प्रत्यक्ष अवलोकन गरेको राईले मोटरसाइकल चालककै कमजोरी र लापरवाहीको कारण दुर्घटना भएको बताउनुभयो।
5 सेकेन्डको पनि टाइम लाग्दैन, तर उसले 9 मिनटमा आइपुगेको छ होइन। अनि उसले ओभर स्पिड ल्याएछ, रातिको टाइम ओभर स्पिड ल्याएछ। इनड्राइभ टाइम 10 मिनट हो होइन, तर उहाँले चाहिँ यहाँ चाहिँ 2 मिनट 23 सेकेन्डमा नै ल्याएर यहाँ ठोकाइरहेछ। ओभर स्पिड ल्याएर उसले ट्रकको साइडमा हाने हो, ट्रकको उसको आफ्नै लेनमै छ। यहाँबाट चाहिँ 3 मिनट पनि लाग्दैन नि त मेरो घर पुग्नलाई।
यद्यपि नेपालमा दुर्घटना पश्चात ठुलो सवारीको नै मुख्य गल्ती हुने र क्षतिपूर्ति ठुलो सवारी साधनको चालक तथा धनीले बेहोर्नुपर्ने प्रावधान भएकाले प्रहरीले आफू पक्राउ गरी कारबाहीको प्रक्रिया अगाडि बढाएकाले हाल मुद्दा विचाराधीन अवस्थामा रहेको टिप्पर चालक तथा धनी मुकेश तामाङले बताउनुभयो।
उसले ऊ ओभर स्पिड आछ अनि उसले फेरि ट्रकको साइडमा नै ऊ गरेर हालेछ। मैले यो चाहिँ कोर्टमा पनि भनेको छु।
हजुर अहिले पनि त्यही छ तपाईँको, अब मेरो गल्ती नभए पनि मेरै गाडीमा अब आफ्नै साइडमा ठक्कर खाए पनि तपाईँको क्षतिपूर्ति चाहिँ अब ठुलो गाडी नै दिनुपर्ने भनेरै ऐनमा लेखेकै रहेछ। बिना गल्ती पनि अब क्षतिपूर्ति तिर्नुपर्छ भन्ने नै रहेछ। अब मलाई सबै देखाइदियो।
अनि गाडी चाहिँ कहाँ छ तपाईँको?
गाडी त अब घरतिरै त्यतिकै राखिरहेको छ। अब चौकीबाट अस्ति आन्दोलनबाट त्यो निकालेर सिसा सिसाहरू झामझुम फुटाएको छ सबै,
ए।
त्यही भएर त्यतिकै राखिरहेको छ।
एकातर्फ मोटरसाइकल चालकको कम अनुभव अर्थात् कस्तो अवस्थामा दुर्घटना हुन सक्छ भन्ने ज्ञान नै नभई मोटरसाइकल तुफान गतिमा चलाउने, अर्कोतर्फ मोटरसाइकल समेत सन्तोष थापाको नाममा रहेकोमा उनलाई इनड्राइभ कम्पनीले कसरी दर्ता दियो, सुषमा राईको इनड्राइभ चालक तथा कम्पनीलाई प्रश्न छ।
भाइलाई कन्फिडेन्स पनि छैन, राम्रोसँग बाइक चलाउनलाई कन्फिडेन्स पनि छैन। अनि उसले निकालेको पनि इनड्राइभ दर्ता गरेर निकालेको पनि पहिलो दिन त्यही अरे।
तपाईँले त्यो मान्छेले त्यो मान्छेको बाइक त्यो मान्छेको नाममा छैन, कसरी दर्ता दिनुभयो, कसरी उ गरिदिनु भयो, किन टेस्ट राइड गर्नु भएन भनेर उ गरेको छु क्या। भन्नु चाहिँ मैले जति भन्नुपर्ने जति सब भनेको छु। र।
यसबारेमा हामीले इनड्राइभ कम्पनीलाई पटक पटक सम्पर्क गरे पनि ride sharing इनड्राइभ कम्पनीले कुनै प्रतिक्रिया जनाएको छैन।
Subscriber is not available at the moment. Please try again later. तपाईँले डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास गर्नुहोला। Sorry.
यसैगरी घाइते सृष्टि राईले काम गर्ने के के मार्टमा समेत यातायातको व्यवस्था र सुरक्षा बिना रात्रिकालीन समयमा महिला श्रमिकलाई काममा लगाउनु, सो बेलुका घाइते राईको छुट्टी परे पनि अर्को कर्मचारी अनुपस्थित हुने भएपछि सृष्टिलाई बोलाउनु लगायतको तथ्यले सो घटनाको जिम्मेवारी के के मार्टको सञ्चालक तथा कर्मचारी समेत रहेको घाइते राईको अभिभावक सुषमा राईको दावी छ।
त्यो दिन त के के मार्टको नानीको डे अफ पनि रहेछ। अनि ऊ चाहिँ पार्ट टाइम गरेको थियो 9 बजेदेखि 11 बजेसम्म। उसले मार्टले पनि आधी घन्टा त लेट नै पठाइदिया हो।
घाइते राई आफै जिम्मेवारी हुने र नजिकै बसोबास भएकोले आवत जावतको लागि केही समस्या नपर्ने बताएपछि काममा लगाएको के के मार्टको कर्मचारीको भनाइ छ।
धेरै टाढा बस्छ भने इभिनिङमा गाह्रो हुन्छ भन्दाखेरि उसले के भन्यो भने म यहाँ नजिकै बस्छु, बाजेसँग बस्छु भनेर भन्यो होइन।
हो हो,
अनि अब नजिकै बस्यो भएपछि हामीले इभिनिङ राख्ने कुरै भयो।
त्यो दिन बाजे उता घर आएको थियो, त्यो दिन बाजे घर आएको थियो, तर त्यो दिन चाहिँ उसको डे अफ रहेछ, त्यो मैले पत्ता लगाएँ। डे अफमा बोलाइदिनु भएको
अब डे अफ त म्याम, डे अफमा बोलाएपछि त अब हाम्रो चाहिँ यस्तो हो, डे अफमा बोलाएपछि ओटी आउँछ। त्यो हाम्रो अहिले पनि अब कहिले बिरामी मान्छे भनेको सबैजना बिरामी हुन्छ नै हो किन भन्नु न, जो पनि बिरामी हुन्छ, अब जसलाई पनि बोलाइन्छ। त्यो त अब बोलाएको त्यो डे अफ रहेछ, जबरजस्ती बोलाएको होइन नि त। ऊ यदि म कहीँ भ्याउँदिनँ दिदी मेरो भने भए पनि
होइन, नआउने नै भनेको थिएँ, मै थिएँ त्यहीँ थिएँ, म आउँदिनँ, मेरो आज डे अफ हो, मेरो कहाँ पो जानुपर्ने छ भन्दा पनि के गर्यो भने आइदिनु, आज चाहिँ आइदियो, भोलि के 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 भनेर कुरा गरिरहेको थियो कि मैले सुनिरहेको थिएँ त्यो दिन म पनि। अनि फेरि म त काम थाहा भएको पनि इभिनिङमा थाहा भएको पनि त्यही दिन हो, मलाई अरू दिन थाहै पनि थिएन।
केही गर्नु भएको छैन,
उपचारपछि राईको स्वास्थ्यमा केही सुधार आए पनि उनको मानसिक अवस्था चिन्ताजनक रहेको बताइएको छ।
केही छैन। अब गर्नुपर्छ उहाँले पनि। अब नानीको त अब कति लाग्छ, कति टाइम लाग्छ, कति उ लाग्छ थाहै छैन नि
विगतको सबै कुरा भुल्नु, घरिघरि श्वास प्रश्वासमा समस्या आउनु, टाउको दुख्नु, जिउ झमझमाउनुदेखि दिक्क लाग्नु, एकान्तमा मात्रै बस्न मन पराउनु, विरक्त लाग्नु लगायतको मानसिक समस्या झेलिरहेको घाइते राईको लागि एकजना कुरुवा अनिवार्य हुनुपर्ने तथा स्वास्थ्यमा प्रतिकूल असर देखा पर्न साथ तत्कालै अस्पताल पुर्याउनु पर्ने अवस्थामा राई रहेको अभिभावक सुषमा राई बताउनुहुन्छ।
त। नानीको त अहिलेसम्म पनि हस्पिटल लाने ल्याउने उ गरिरहेछ। नानीलाई सानो सानो कुराले इमोसनल हुने, गाह्रो हुने, अब केही अहिलेसम्म नानीको केही रिकभरै भएको छैन।
खोटाङको दुर्गम क्षेत्र सुनकोशीको किनार बाइटारमा जुम्ल्याहा जन्मिएको सृष्टि राई र अस्पताल र स्वास्थ्यकर्मीको अभावको कारण नवजात अवस्थामा नै जन्म दिने आमा र बहिनी गुमाएपछि उनलाई शिशु अवस्थादेखि नै फुपू सुषमा राईले लालन पालन गरी हुर्काएका हुन्।
सृष्टिको अप्रत्याशित घटनाले विक्षिप्त बनेको राईले यी वारदातमा को को जिम्मेवारी हुने, कसलाई कस्तो र कसरी कारबाही प्रक्रिया अगाडि बढाउने बारे आफू अन्जान भएको तथा प्रहरी प्रशासनबाट समेत उचित न्याय नपाएपछि अन्तमा सञ्चार माध्यमलाई गुहार्नु परेको राईले बताउनुभयो।
कहाँ कहाँ गएन होला के, कहाँ कहाँ गएन होला, कहाँ कहाँ उ गरिन होला, कहाँ निवेदन दिइन होला, कहाँ गरिन होला, कसरी पैसा जुटाए होला, कसरी फुटेज जम्मा गरे होला होइन।
पुलिस प्रशासनले मलाई दिनै मिल्दैन, यो तपाईँहरूले उ गर्नै मिल्दैन, तर हाल्न चाहिँ मिल्छ भनेर मैले पढेको हो, पढेर साइन पनि गरे हो, तर त्यो छैन।
चालकले यात्रुबाट लाग्ने रकम असुलेपछि गन्तव्यसम्म सुरक्षित पुर्याउने चालकको दायित्व र कर्तव्य हो। सुरक्षित तवरले उनले यात्रुलाई पुर्याउन नसकेको खण्डमा वा कुनै दुर्घटना परेमा जिम्मेवार चालक स्वयं नै हुनुपर्छ, किनभने नेपालको यातायात व्यवस्था ऐनले सोही कुराको प्रत्याभूत गरेको छ। तर नेपालमा पछिल्लो समय सञ्चालनमा आएको राइड सेयरिङ कम्पनी सम्बन्धी कुनै कानुन र नियामक निकाय नबन्दा यात्रुहरू बारम्बार ठगिएमा मात्रै परेका छैनन्। यसरी नै धेरै यात्रुहरूले धनजनको क्षतिबाट जीवन नै बर्बाद भएका घटनाहरू बग्रेल्ती छन्। सार्वजनिक यातायातमा समेत भए परी आउने दुर्घटनामा रु 10 लाखसम्मको यात्रुको बिमा हुन्छ, तर राइडिङ सेयरको बारेमा सरकार नै मौन तथा मूक दर्शक बन्दा कैयौँ नागरिकलाई बिचल्लीमा परेको छ। यस्ता विषम परिस्थितिमा राज्यले चाँडै नागरिकलाई न्याय दिलाएर देशमा कानुन र विधिको शासन व्यवस्था छ भन्ने महसुस गराउनु अपरिहार्य रहेको छ। यसैगरी नेपालको श्रम ऐनमा कुनै पनि कर्मचारीलाई रोजगार उपलब्ध गराउनु पूर्व उनको नियुक्ति, सम्झौता, बिमा लगायतको आधारभूत सुविधाको प्रत्याभूति सहित रोजगार उपलब्ध गराउने कानुनी व्यवस्था छ। अझ महिला श्रमिकमाथि रात्रिकालीन सेवा भनेपछि यो अझ गम्भीर विषय हो। दिवा समय अर्थात् सार्वजनिक सवारी साधनको सुविधा र सुरक्षा चुनौती कम हुने अवधि बाहेकको अवस्थामा यातायातको व्यवस्था मात्रै होइन, सुरक्षाको समेत रोजगारदाता आफैले व्यवस्था गर्नुपर्ने अपरिहार्य छ। ऐनमा व्यवस्था भए पनि व्यावहारिक रूपमा राज्यको उदासीनता र रोजगारदाताको लापरवाहीको कारण लागू नहुँदा यसरी भए परी आउने दुर्घटनाले श्रमिकको बिचल्ने अवस्था र उपचारले उठीबास हुने स्थिति पुस्टौँदेखि जिउको तिउ छ। रात्रिकालीन समयमा महिला कामदार लगाउनु, त्यसमाथि बिदाको दिन अनि कामदारलाई सुरक्षित तवरले घरसम्म पुर्याउने जिम्मा नलिनुले रोजगारदाता के के मार्टको समेत लापरवाही भएको घाइते आफन्तको गुनासो छ।
म आउँदिनँ, मेरो आज डे अफ हो, मेरो कहाँ पो जानुपर्ने छ भन्दा पनि के गर्यो भने आइदिनु, आज चाहिँ आइदियो, फेरि के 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 भनेर कुरा गरिरहेको थियो कि मैले सुनिरहेको थिएँ त्यो दिनमा पनि।
भन्या भए पनि अब।
यस किसिमको घटनाबाट नेपालमा सञ्चालनमा आएको विभिन्न राइड सेयरिङहरूलाई तत्कालै नीति नियमको साथै अनुगमन निकायको व्यवस्था गरी नागरिकको यात्रा सुरक्षित बनाउनु नेपाल सरकारको दायित्व र जिम्मेवारी हो। एभरेष्ट टेलिभिजन नेटवर्कका लागि क्यामेरामा प्रेम अम्बुलको साथ चन्द्र अम्बुले।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।